जाने निष्ठुरी बिर्सु कसोरी, सम्झिँदा मुटु दुःख छ बेसरी, दुःख छ बेसरी, दुःख छ बेसरी। चित्रकार भनेको त त्यो हो जसले लगाएको रङले मानव जीवनको अस्तित्वको बारेमा बोलिरहेको हुन्छ, अथवा मानव जीवनलाई नै एउटा बाटोतिर दौडाइरहेको हुन्छ, अथवा उसको त्यो विभिन्न रङहरू भनेको मानव जीवनको नै रङ हो। त्यो प्रकारको विशिष्ट लक्षण भएका व्यक्तिहरू चित्रकार हुन् कि खासमा चाहिँ। तपाईँले शिल्प किन्ने कि विचार किन्ने दुईटा हुन्छ कि। तपाईँले विचार भएको पेन्टिङहरू किन्नु भने त्यसको रेटहरू बढ्दै जान्छ। तपाईँले मसँग 1 लाखमा किन्नुभयो पेन्टिङ, पछि त्यो पेन्टिङहरू मेरो जति मेरो हाइट बढ्दै जान्छ अथवा मेरो विचारहरू नयाँ नयाँ आउँदै जान्छ, त्यो पेन्टिङको पनि भ्यालु बढ्छ कि। त्यसले गर्दा सजाउने हिसाबले मात्रै पेन्टिङ किन्ने भन्दा नि विचारलाई कलेक्ट गर्ने र त्यसलाई फेरि क्यास गर्ने हिसाबले पनि किन्ने चलन हुन्छ।
सबैभन्दा महँगो कतिमा बिक्री भएको थियो तपाईँको?
2,50,000 जतिको बिक्री भएको छ एउटा पेन्टिङ।
एकदम डर लाग्ने कुरा
डर लाग्ने कुरा आफैदेखि
आफैदेखि किन
केही नयाँ चिज गर्न खोजिन्छ हुँदैन, त्यसैले आफूलाई नै।
निष्क्रिय हुन्छ कि भनेर। ओके।
कोरीबाटी चुलठी शिरबन्दी शिरैमा, पैसा जोबन खेर जाला नबस है पिरमा, जिम्मल बाँकी छोरी।
दह्रो टाउको लामो जिउ, गिदी छैन खान्न घिउ, के होला?
दह्रो टाउको लामो जिउ,
गिदी छैन खान्न घिउ।
यो त खतरा आयो होइन। यो सम्बन्धी चाहिँ अलिक जानकारी छैन म फेरि गाउँखानेको त।
एकदमै हाम्रो गाउँघरमै भएको चिज हो। तपाईँको जीवनमा सङ्गीतको प्रवेश पहिला भयो कि चित्रकारिताको? नमस्कार, नेपाल चौतारीको प्रस्तुति कार्यक्रम पाहुना हेर्दै हुनुहुन्छ र म दिपज्योति उपस्थित भइसकेको छु। हरेक एपिसोडमा तपाईँलाई विशेष क्षेत्रका विशेष व्यक्तिहरूलाई भेटाउँदै आइरहेको छु र आज पनि मसँग एक विशेष पाहुना हुनुहुन्छ। कला, साहित्य, सङ्गीतमा आफ्नो वर्चस्व कायम राख्दै यसै क्षेत्रलाई आफ्नो जीवन बनाउँदै आउनुभएका एकजना सङ्गीतकार, चित्रकार, उहाँको परिचय धेरै छन्। उहाँलाई स्वागत गर्दैछु ज्योति प्रकाशजी। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद दिपज्योतिजी।
सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम आराम छ।
हाम्रो त नाम पनि कस्तो मिल्ने, ज्योति अनि दिपज्योति होइन?
आज एकदम संयोग राम्रो परिरहेछ।
हजुर। सङ्गीतको क्षेत्रमा पछिल्लो समय एकदमै तपाईँ सक्रिय हुनुभएको छ होइन?
हजुर,
हालै साल मात्रै मिलन नेवारको एउटा गीतमा सङ्गीत गर्नुभयो, राम्रो बनेको छ गीत, अनि फेरि पनि आउँदैछ क्यारे तपाईँको, कस्तो चलिरहेछ?
एकदमै व्यस्त छु अहिले सङ्गीतमा नै। वास्तवमा कहिलेकाहीँ रहरहरू पनि पेसा बन्दै जान्छन्। त्यस्तै मेरो पनि जीवनका धेरै रहरहरू थिए, ती रहरहरू अहिले कर्मबद्ध रूपमा पेसाको रूपमा परिणत हुँदैछन्। त्यसको एउटा उपज हो यो सङ्गीतहरू पनि। अस्ति मिलनजीले गाउनुभएको गीत निकै राम्रो भयो। अब आउने गीतहरू पनि त्यस्तै प्याटर्नको गीतहरू लिएर आउँदैछु।
खासमा त्यही प्याटर्न नै हो तपाईँलाई मनपर्ने?
बेसिकल्ली मलाई चाहिँ अलि सुगम सङ्गीत नै बढी मनपर्छ।
त्यो हेर्दा चाहिँ कस्तो लाग्यो भने बजारमा जस्तो फास्ट ट्र्याकको गीतहरू चलिरहेछ नि अहिले चलन चल्तीमा, विशेष गरी डान्स पार्टीहरूमा नाच्ने टाइपको होइन, गुनगुनाएर नै, त्योभन्दा चाहिँ यो चाहिँ अलग्गै छ।
हो हो, वास्तवमा यस्तो हो, गीतका विभिन्न प्रकारहरू छन् होइन। त्यो प्रकारहरूमध्ये कुन चाहिँ आफूलाई मनपर्छ त्यो नै गर्ने हो एक नम्बरमा त होइन। र दोस्रो कुरो कस्तो रहन्छ भन्दा काम गर्ने क्रममा चाहिँ सङ्गीत बुझ्ने मान्छेहरूले पनि यदि त्यो सङ्गीत गीत हेर्दाखेरि चाहिँ यसमा चाहिँ यो सङ्गीतकारले यो नयाँ गर्न खोजेको रहेछ भन्ने देखियो भने अझ सङ्गीतकार सफल रहन्छ नि त। त्यसैले गर्दाखेरि त्यो प्याटर्नको गीतहरू पनि जरुरी छ। र समाजमा फेरि बिहानदेखि बेलुकीसम्म नाचेर मात्रै पनि त भएन नि, अथवा होइन रमाइलो मात्रै गरेर पनि त भएन नि, त्यसको विशेष महत्त्व छ।
भएन। सुगम सङ्गीतको पनि।
त्यसले गर्दा फेरि अरू सबै अहिले नाचिरहन् अथवा नाच्ने प्रकारको गीत बनाइरहेछन् भनेर फेरि अरू साथीहरू पनि अथवा सङ्गीतकारहरू पनि फेरि नाच्नेतिर भन्दा पनि केही साथीहरूले त्यही रमाइलो खालको गर्दै हुनुहुन्छ, कोही साथीहरूले फेरि होइन केही समय त हामीलाई एकान्त पनि चाहिन्छ, त्यो समयमा एकान्त बसेर सुन्ने म्युजिकहरू पनि चाहिन्छ भन्ने जमात पनि छ। ती साथीहरूलाई पनि सम्झिनुपर्छ।
भनेपछि ट्रेन्डलाई फलो गर्नु भएन यहाँले, जस्तो जेमा आफू रमाउनु भयो, जस्तो रुचि भयो त्यसैलाई कन्टिन्यू गर्नुभयो।
हो, वास्तवमा फेरि दुई तिन प्रकारको हुन्छ कि सङ्गीत, कला, साहित्यभित्र तपाईँले गीत, कला, साहित्य मार्फत के प्रस्तुत गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ कि। जस्तै तपाईँले अहिले सोच्नुभयो कि केही समय मलाई हँसाउनु पर्यो अथवा रमाइलोसँग समाजलाई राख्नु पर्यो भन्ने सोच्नुहुन्छ, त्यस्तै प्रकारको सङ्गीत निक्लिन्छ। केही समयमा होइन मैले समाजलाई परिवर्तन गर्नु छ, मानव जीवनको एउटा त्यो कल्पना शक्तिलाई नयाँ ढङ्गले अगाडि लानुपर्छ भन्यो भने फेरि त्यही ढङ्गले तपाईँले सोच्नुपर्ने हुन्छ। त्यो आफूमा निर्भर रहन्छ मेरो विचारमा।
तपाईँ राम्रो चित्रकार कि राम्रो सङ्गीतकार?
म दुइटै कार चाहिँ हो होइन, चित्रकार कि सङ्गीतकार भन्ने विषय चाहिँ अब दर्शक श्रोताहरूले होइन मेरो चित्रहरू हेरेर कतिको परिवर्तन महसुस गर्नुहुन्छ अथवा कुन म्यासेज पाउनुहुन्छ अथवा मेरो सङ्गीतमा कतिको लिप्त हुनुहुन्छ, त्यसले नै डिटरमाइन गर्छ।
दर्शकहरूलाई मैले भन्न छुटाएँ, उहाँ चाहिँ ललित कला केन्द्रीय विभागमा प्राध्यापकको रूपमा पनि आबद्ध हुनुहुन्छ। मुख्य पेसा त त्यही नै भनौँ होइन। कस्तो चल्दैछ उता पढाइ, विद्यार्थीहरूसँगको एउटा कम्युनिकेसन यत्तिका वर्षदेखि आइरहेछ होइन, कस्तो महसुस भइरहेछ?
एकदम राम्रो छ अहिले त। नेपाली कला, सङ्गीत र साहित्यको यो फड्को मार्ने क्रम एकदमै पोजिटिभ छ। र विशेष गरेर मैले चित्रकला विषय पढाउने भएको भएर चित्रकलामा पनि अब चित्रकला विषय पढेर राम्रो जीविकोपार्जन गर्न सक्ने अवस्था बनिसकेको कारणले पनि यो प्रतिको मोह अत्यन्त पोजिटिभ छ। र दोस्रो कुरो फेरि कलाकारिता भन्ने विषय चाहिँ तपाईँको जीविकोपार्जनसँग मात्रै नजोडिँदो रहेछ क्या। यदि यसलाई गहिरोसँग बुझियो भने, यसको अध्ययन भयो भने जीवन कसरी जिउने, जीवनलाई कसरी सुन्दर बनाउने होइन, समाजलाई कसरी रूपान्तरणतिर लैजाने भन्ने खालको विशिष्ट प्रकारको शिक्षा रहेछ कि।
जीवन दर्शन।
त्यसले गर्दा पनि अहिले युवाहरू बडो चाहिँ इन्ट्रेस्टका साथ आउनु भएको छ।
भनेपछि चित्रकलामा लागेर जीवनयापन गर्न सकिन्छ।
एकदमै निश्चिन्त रूपले म तपाईँहरूलाई सम्पूर्ण आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरू यदि कसैभित्र कलाकारिता सम्बन्धी अथवा चित्रकारिता सम्बन्धीको रहर छ अथवा तपाईँलाई भित्रैदेखि म चित्रकारिता गर्छु भन्ने चाहना छ भने अब पहिलाको जस्तो जुन प्रकारले एउटा चित्रकारलाई हेर्ने नजर थियो त्यो परिवर्तन भइसकेको छ, त्यसको प्रशस्त सम्भावनाहरू छ अहिले।
यसको इतिहासको बारेमा त मलाई त्यति थाहा छैन, तर वर्तमान परिप्रेक्ष्यमा पनि हाम्रै समाजमा चित्रकार भनेपछि एउटा क्यानभासमा एउटा रङ पोत्ने मान्छेको रूपमा मात्रै चित्रित गरिरहेको छ नि त, हाम्रो मानस पटलमा त्यही नै छ।
हो,
त्यही भएर त्यो फेरिँदैछ तपाईँको कुरा गर्दाखेरि।
त्यही त यस्तो भयो। साधारणतया बुझ्दाखेरि चित्रकार भन्ने बित्तिकै भित्तामा गाउँमा चाहिँ गोल भन्छौँ नि हामी, अङ्गारले कोर्ने, अलिकति सभ्य भइसकेपछि सेतो कागजमा पेन्सिलले कोर्ने, अझै सभ्य भइसकेपछि सेतो कपडा अथवा क्यानभासमा रङ लगाउने, अथवा रङसँग जो मान्छे दिन बिताउँछ त्यसलाई चित्रकार भन्ने चलन छ क्या।
अङ्गार।
वास्तवमा त्यति मात्रै चित्रकार होइन। चित्रकार भनेको त त्यो हो जसले लगाएको रङले मानव जीवनको अस्तित्वको बारेमा बोलिरहेको हुन्छ अथवा मानव जीवनलाई नै एउटा बाटोतिर दौडाइरहेको हुन्छ अथवा उसको त्यो विभिन्न रङहरू भनेको मानव जीवनको नै रङ हो। त्यो प्रकारको विशिष्ट लक्षण भएका व्यक्तिहरू चित्रकार हुन् कि खासमा चाहिँ। तर यो समाजले अझै पनि बुझ्न सकिरहेको छैन होइन, राज्यले बुझ्न सकिरहेको छैन। वास्तवमा सृष्टिको सुरुवात भइसकेपछि जब यो मानव जीवनको उत्पत्ति भयो त्यसको सुरुवातमा नै मान्छेले भाषाको रूपमा प्रयोग गर्ने त्यो हो चित्र भनेको त। तपाईँले जब मान्छेले भाषाको विकास थिएन तबसम्म उनीहरूले चित्र मार्फत तपाईँलाई एक आपसको कम्युनिकेसन गर्थे। जस्तै तपाईँलाई बाघदेखि सावधान हुनु पऱ्यो भने उनीहरूले बाघको चित्र बनाउँथे, त्यसलाई चाहिँ भालाले हानेर मार्नपर्छ, यो हाम्रो शत्रु हो भनेर त्यसलाई विश्लेषण गरेर उनीहरू बच्ने गर्दथे। बिस्तारै उनीहरूले भाषाको विकास गरे, त्यसपछि इन्टरटेनमेन्टको कुरा आयो।
आदिम समाजमा।
त्यसैले गर्दाखेरि जुन विचार नै मानव जीवनको लागि विज्ञान थियो त्यो नै चित्रकला हो नि। भनेपछि यो त मानव जीवनसँग मात्रै होइन कि यसले यो ब्रह्माण्डसँग जोडिएको एउटा हाम्रो यो के भन्छ प्राणी जगतलाई नै एउटा नयाँ बाटो दिने पेसा हो यो त खासमा।
गाउँबाट होइन, नेपालको एउटा दुर्गम गाउँबाट आफ्नो सपनाहरू लिएर काठमाडौँ आएर यहाँ पढेर बिस्तारै आफ्ना जे जे छन् चाहनाहरू ती सबैमा हात फैलाउनु भएको छ।
हजुर,
सन्तुष्ट हुनुहुन्छ जीवनदेखि?
एकदमै सन्तुष्ट छु। किन भन्दा सन्तुष्ट बनाउने पेसा रोजिएछ कि खासमा चाहिँ समाजले बहिष्कार गरेको अथवा तिरस्कृत गरेको, तर जीवनलाई सजिलोसँग जिउन सक्ने पेसा रहेछ क्या। मैले चुज गरेका पेसाहरू जुन पनि छन्, चाहे त्यो चित्र भन्नुहोस् चाहे त्यो सङ्गीत भन्नुहोस् होइन, वास्तवमा तपाईँ पहिला सन्तुष्टि हुनुपर्छ अथवा तपाईँले सोचेको कुरा भइसकेपछि मात्रै तपाईँले अरूलाई पनि प्रयास गर्ने रहेछ क्या। यो पेसामा चाहिँ त्यो सामर्थ्य देखिँदो रहेछ। त्यसले गर्दा मेरा रहरहरू पनि पुरा भइरहेछन्, समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने आधार पनि बनिरहेका छन्। गाउँले जीवनबाट यहाँसम्म आउँदाखेरि एकदमै उत्साहजनक रूपले चलिरहेछ यो पेसाले गर्दाखेरि।
तपाईँको जीवनमा सङ्गीतको प्रवेश पहिला भयो कि चित्रकारिताको?
यस्तो भयो। अब अघि त्यो मानव जीवनको उत्पत्तिदेखिको कुरा गर्दाखेरि त मलाई लाग्छ चित्र नै हुनुपर्छ होला, तर यो विकसित समाजमा आइसकेपछि चाहिँ फेरि जब मान्छे बोल्छ फेरि त्यसमा पनि अर्को चिज छ। फेरि अब तपाईँ पहिला जन्मिनुहुन्छ, जन्मिने बित्तिकै तपाईँ रुनुहुन्छ क्या, त्यो पनि एउटा सङ्गीतको आवाज हो नि त।
मैले तपाईँको जीवनलाई नै रिलेट गरेँ, तपाईँको जीवनमा चाहिँ।
त्यही भनेर भन्न खोजेको मैले पनि मलाई लाग्छ जब मैले जाने, जब म सानो बच्चा थिएँ त्यतिखेर चाहिँ मैले सबैभन्दा पहिला सुनेको चाहिँ मेरो कानले सङ्गीत नै हो, मलाई जहाँसम्म लाग्छ सुनेको चाहिँ होइन। फेरि जन्मिने बित्तिकै फेरि संसार देखियो, त्यहाँ पनि एउटा आर्ट थियो, कला थियो फेरि होइन। त्योभन्दा पनि विकसित समाजमा र विकसित भइसकेपछि म चित्रमा बढी त्यो भएँ, तर अननोनले मलाई चित्र भन्ने विषयभन्दा पहिला चाहिँ सङ्गीतले नै छोएको हो यो समाजमा चाहिँ।
त्यो इन्सिडेन्टहरू केही छ? हुन त हरेक सङ्गीतकार गायक सबैलाई सोध्यो भने सानैदेखि गीत गाउँथेँ होइन, मादल हार्मोनियम बजाउँथेँ भन्ने, तपाईँको चाहिँ के के भयो?
मेरो पनि त्यस्तै हो, अत्यन्त विकट गाउँमा जन्मियो, त्यही गाउँले नै मलाई सङ्गीत सिकायो भन्छु म। त्यहाँ रोदी बस्ने होइन, सिनियरहरूले धान रोप्दा गीत गाउने अथवा जेसुकै होस् जुनसुकै बेलामा पनि गीत सङ्गीतको बढी परेको हुन्थ्यो विकट गाउँमा चाहिँ। त्यही सङ्गीतहरू सुनेर त्यही गीतहरू सुनेर हुर्किएपछि आफू पनि अलिक ठुलो भएपछि गाउन मन लाग्ने होइन, त्यो भयो। अनि गाउँदा गाउँदै सुन्दा सुन्दै बिस्तारै एक दुईजना साथीहरूले राम्रो भन्न थाल्नुभयो होइन, ओहो कस्तो राम्रो गाउनुभयो भन्नुभयो, गाउन थाल्यो। त्यसपछि हार्मोनियमहरू बजाउन थाल्यो, कस्तो राम्रो हार्मोनियम बजाउने भन्नुभयो। त्यसरी गर्दा सङ्गीतको कुराहरू चाहिँ यसरी नै डेभलप हुँदै आयो।
मैले सुनेको थिएँ तपाईँले एक हप्तामै हार्मोनियम बजाउन सिक्नु भएको थियो भनेर।
यस्तो हुँदो रहेछ, कुनै पनि कुरा नदेखेपछि त्यसको क्युरियोसिटी बढी हुँदो रहेछ क्या। मलाई त्यो हार्मोनियम के हो भन्ने नै थाहा थिएन क्या। एउटा बाजा एउटा सांस्कृतिक कार्यक्रममा कुनै साथीहरूले लिएर आए, हामी एकदमै म सानो बच्चा थिएँ, अब म 5 कक्षामा पढ्थेँ होइन। त्यहाँ एउटा यस्तो चारपाटे बाकस जस्तो कालो सेतो छ होइन, हेर्दा एकदम आर्टिस्टिक थियो क्या त्यो इन्स्ट्रुमेन्ट होइन, ब्यालेन्स मिलेको। अनि एकजना सरले थिच्नुभयो, बजाउनु भयो, आवाज आयो होइन, कस्तो जीवनमा पहिलोचोटि देखेको चिज चाहिँ अत्यन्त मोह हुँदो रहेछ कि त्यसको। अनि त्यो हेरिसकेपछि चाहिँ कसरी छुने होला, त्यसलाई के गर्ने होला भन्ने भयो क्या। अनि सरसँग पुरै एकदमै होइन विनम्र भएर अनि सोधिसकेपछि यो यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो हुन्छ भनेपछि त त्यो सङ्गीतको रहर बच्चैदेखि गाउने भएपछि त्यसको त्यो पत्ता लगाउन नै बडो मजा लाग्यो क्या। मजा लागिसकेपछि जो एकदमै छिटो सिकियो, त्यो बढी इन्ट्रेस्टको कारणले त्यस्तो भयो होला जस्तो लाग्छ।
मजाले एक हप्तामा बजाउन सक्नुभयो, साह्रै रमाइलो लाग्यो।
लगभग साधारण गीतहरू। फेरि त्यो सारेगम पदनिसा केही थाहा थिएन गाउँमा, हेर्नुहोस् गीत मात्रै थाहा थियो होइन। गीत अनुसारको त्यो थिचेपछि ठ्याक्क सुर पत्ता लगाउने भन्दो रहेछ अहिले बुझेपछि होइन, अथवा स्केल पत्ता लगाउने भन्दा त्यतिखेर थाहा हुन्थेन होइन। जुन गीतलाई पनि त्यो माथिको कालो कालोले मात्रै बजाइन्थ्यो क्या, तलकोलाई चाहिँ अल्मलिन्थ्यो होइन, त्यो टाढा भएपछि ठ्याक्क थाहा हुन्थ्यो। त्यो कालोको सुरले मात्रै लगभग लोकगीतहरू फेरि तपाईँको त्यो 5वटा त्यो सुरमा बढी हुन्छ क्या, त्यो नै रहेछ खासमा त्यतिखेर थाहा नभएर लोकगीतहरू चाहिँ ठ्याक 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 मिल्ने, आधुनिक गीत चाहिँ मिल्थेन किन तल छुनु पर्छ, तल माथि छोएर जानु पर्दो रहेछ, त्यसले गर्दा छिटो भयो। इन्ट्रेस्ट र लोकगीतहरू बढीले गर्दा छिटो भयो त्यो।
काठमाडौँ आएर सङ्गीत पनि पढ्नुभयो?
मैले सङ्गीत चाहिँ कलेजमा पढिनँ, ललित कलामा फेरि चित्र सङ्गीत मूर्ति तिनटै पढाइ हुन्छ होइन। मेरा साथीहरू पनि सङ्गीतै पढेको हुनुहुन्छ। मैले चाहिँ प्राइभेटली पढेँ कि सङ्गीतलाई चाहिँ प्राइभेटली चाहिँ स्पेसल्ली मैले पियानो सिकेँ। त्यो पियानोको पढाइले चाहिँ मलाई सङ्गीतमा चाहिँ बडो सहयोग पनि गर्यो। एजुकेसनल हिसाबले त मेरो ब्याकग्राउन्ड चाहिँ चित्र नै हो।
गीत सङ्गीत अहिले सुन्नको लागि मात्र होइन, हेर्नको लागि पनि छ। अब पुस 4 गते तपाईँको एउटा नयाँ भिडियो आउँदैछ अनप्लग होइन, त्यसमा आफै पनि फिचर हुनुभएको छ।
हो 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 हो।
अनौठो, कतिको अनौठो लाग्यो, कतिको सहज असहज के भयो?
दुईवटा चिज भयो। एउटा गाउँमा पनि हार्मोनियम समाएर एकदमै गीत गाएको, त्यो खासै नौलो त होइन, तर प्रोफेसनल्ली मान्छेहरूसँग बसेर गाउँदा चाहिँ बडो डर पनि हुने क्या होइन। किन भन्दा नेपालका दिग्गज दिग्गज मान्छेहरू ब्याकमा छन्, आफू फ्रन्टमा छ होइन, त्यो चाहिँ अलिक गाह्रै हुँदो रहेछ। तर इन्ट्रेस्टिङ भयो त्यो सुटिङ चाहिँ राम्रो भयो।
यहाँकै शब्द सङ्गीत।
होइन, शब्द चाहिँ चन्द्र भट्टचन दाई हो गीतकार, सङ्गीत र स्वर चाहिँ मेरो हो।
हजुर।
जाने निष्ठुरी बिर्सु कसोरी सम्झिँदा मुटु दुख्छ बेसरी।
दुई लाइन सुनाउ न।
सुनाउने न त अलि स्वर चाहिँ त्यति ठिक छैन क्या,
एकदमै ठिक छ, जस्तो भए पनि सुनाऊ, केही फरक पर्दैन।
केही फरक पर्दैन नि, चिसोमा इन्टरभ्यू पऱ्यो त्यसैले सुनाइदिउँ त।
हुन्छ।
जाने निष्ठुरी बिर्सु कसोरी, जाने निष्ठुरी बिर्सु कसोरी, सम्झिँदा मुटु दुःख छ बेसरी, दुःख छ बेसरी, दुःख छ बेसरी, जाने निष्ठुरी बिर्सु कसोरी। यस्तो। Thank you,
एकदम अग्रिम बधाई र शुभकामना दिन चाहन्छु।
thank you very much, thank you.
महफिल टाइपको रहेछ होइन सुन्नको लागि।
हजुर
ओके, कार्यक्रममा रमाइलो भइरहेछ कुराकानी। हाम्रो केही सेगमेन्टहरू रहेका छन्, त्यो तिनवटा सेगमेन्टमा चाहिँ तपाईँले त्यसको प्रश्नको उत्तरहरू चाहिँ दिनुपर्ने हुन्छ।
हजुर, छिटो छिटो कि ढिलो ढिलो?
पहिलो सेगमेन्ट छ शुद्ध नेपाली।
हुन्छ।
ऱ्यापिड फायरमा चाहिँ हामी छिटो छिटो गर्छौँ। शुद्ध नेपाली, त्यसमा गाउँखाने कथा लगायत समसामयिक कुराहरू सोध्नेछु है त। पहिलो राउन्डमा प्रवेश गरेका छौँ। शुद्ध नेपाली गाउँखाने प्रश्न रहेको छ। दह्रो टाउको लामो जिउ, गिदी छैन खान्न घिउ, के होला?
दह्रो टाउको लामो जिउ,
गिदी छैन खान्न घिउ।
यो त खतरा आयो। होइन, यो सम्बन्धी चाहिँ अलिक जानकार छैन म फेरि गाउँखाने खतरा।
एकदमै हाम्रो गाउँघरमै भएको चिज हो।
फेरि एकचोटि भन्नु त।
दह्रो टाउको लामो जिउ, गिदी छैन खान्न घिउ।
गिदी छैन खान्न के हो? मदनी हो।
ओके, अर्को छ कम्प्युटरको नेपाली नाम के हो?
ए हे बिर्स्यो, थाहा भएर नि बिर्स्यो। ओहो, यो एकदम आउने हो तर बिर्स्यो, सरी।
पास। सुसाङ्क्य।
ए सुसाङ्के हो।
अर्को तेस्रो प्रश्न रहेको छ, भोइस अफ नेपाल सिजन 2 मा टप 4 मा रहेका एक प्रतियोगीको नाम भन्नुहोस्। 4 जना मध्ये कुनै एकजनाको भन्दा हुन्छ।
ओहो, के एकजना लिम्बू भाइ हो, लिम्बू छन्, नाम चाहिँ त्यति याद भएन कि,
दुईटा लिम्बू छन्।
नाम चाहिँ ठ्याक्कै याद हुन्न कि मलाई अलिक।
राम लिम्बू, दीपक लिम्बू, आरिफ रफ र एकजना अर्को हुनुहुन्छ।
ए राम लिम्बू। ए
हालै प्रदर्शन भएको चलचित्र छ माया छपक्कैका निर्देशक को हुनुहुन्छ?
ए निर्देशक त दिपेन्द्र लामा। ओहो,
लोकदोहोरीबाट भाइरल भएकी बहिनीको नाम के हो?
कमला घिमिरे।
अब हामी ऱ्यापिड फायरमा प्रवेश गरेका छौँ। यो चाहिँ छिटो छिटो एन्सर दिनुपर्ने हुन्छ। पहिलो प्रेम कहिले?
8 कक्षामा।
एकदम डर लाग्ने कुरा।
डर लाग्ने कुरा आफैदेखि
आफैदेखि किन
केही नयाँ चिज गर्न खोजिन्छ हुँदैन, त्यसैले आफूलाई नै
निष्क्रिय हुन्छ कि भनेर। ओके, आफ्नो नराम्रो बानी?
ओभर स्ट्रेट, सिधा, साह्रै सिधा
सिधै हुनुहुन्छ। आजसम्म कसैलाई पिट्नु भएको छ? कहिले कहाँ?
त्यस्तो भनेर पिटाइ त अलिअलि भइरहेको छ स्कुल लाइफमा।
स्कुल लाइफमा। अन्तिम पटक के किन्नु भएको थियो?
अन्तिम पटक तन्ना किने घरलाई, बेड कभर भन्छ के अरे होइन,
यस, पेन्टिङ गरेर पहिलोपटक कमाएको रकम?
1500।
बिहान उठेपछि सबभन्दा पहिला कसलाई सम्झिनुहुन्छ?
चित्रलाई,
बिहानदेखि आउँछ होला दिमागमा के लेखौँ भनेर, के पेन्ट गरौँ भनेर होइन।
चित्र
ट्रुथ एन्ड डियरतर्फ जाउँ होइन। एकदम तपाईँले चाहिँ सही सही जवाफ दिनुपर्ने हुन्छ, झुटो नबोली। कतिको खर्चालु हुनुहुन्छ?
एकदमै अति
के किन्नुहुन्छ धेरै सामान? चित्रकै सामानहरू, इन्स्ट्रुमेन्टहरू?
म्युजिकल र इलेक्ट्रोनिक्स बढी।
तपाईँले श्रीमतीज्यूलाई बोलाउने नाम?
काली।
डाको छोडेर कहिले रुनु भएको छ?
धेरैचोटि रहेछ।
विवाहेत्तर सम्बन्धमा पर्नु भएको छ कि छैन?
हजुर,
विवाहेत्तर सम्बन्ध, एक्स्ट्रा म्यारिटल अफेयर।
छैन त्यस्तो, छैन छैन।
ओके, अर्को छ यो ट्रुथ सक्यो, अब डियरतर्फ एउटा गीत गाउनुपर्छ होइन, तर त्यो पनि मादलको तालमा।
मादलको तालमा मैले बजाउने, बजाउनु त आउँदैन नि त मादल त।
तपाईँले बजाउने
ए हो र अनि ए गीत गाउनु पर्यो हो।
आउँछ होला पक्कै पनि। मलाई चाहिँ एउटा राम्रो लोकगीत गाउनुपर्ने हुन्छ।
आफ्नै सङ्गीतको कि अरूको?
हुन्छ हुन्छ, धन्यवाद।
मेरो आउन लागेको सङ्गीतको गाउँ थोरै छ है, त्यो गाउँछु ल।
हुन्छ।
यो चाहिँ सविता पोखरेलजीले लेख्नु भएको, अब रेकर्ड हुँदैछ। यो लोक टाइपको छ, यसमा मिल्छ जस्तो लाग्यो। यो बजाउनु त त्यति आउँदैन। सुरु गरौँ।
सुरु।
कोरी बाटी चुलठी शिरबन्दी सिरैमा, कोरी बाटी चुलठी शिरबन्दी सिरैमा, पैसा जोबन खेर जाला नबस है पिरमा, जिम्मल बाँकी छोरी, जिम्मल बाँकी छोरी, जिम्मल बाँकी छोरी, पैसा जोबन सम्हाल, पैसा जोबन सम्हाल, पछि फेरि होला बेहाल, पछि फेरि होला बेहाल। आयो क्या अरे, पारा आयो होइन?
आएन भन्दा भन्दा एकदमै राम्रो बजाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much. यो गाउँको मादल जस्तै रहेछ टक्क, खुसी लाग्यो।
एकदमै यो चाहिँ हरेक एपिसोडमा म चाहिँ हाम्रो पाहुनाहरूलाई यो बजाउन दिन्छु, एकदम रमाइलो पनि हुन्छ।
ए अह एकदम राम्रो। यो लोक संस्कृति हाम्रो जगेर्ना,
लोक संस्कृतिलाई सम्वर्धन गर्ने हाम्रो एउटा अभियान होइन, हामी त्यसैमा रहेका छौँ।
बडो खुसी लाग्यो। Very good,
कला साहित्य सङ्गीत सबैको चाहिँ एकदमै जय होस् भनेर लागिरहेछौँ होइन।
आहा भेरी गुड।
पेन्टिङको अझै कुरा गरौँ, तपाईँ व्यावसायिक रूपमै चित्र बनाउनुहुन्छ होइन, एक्जिबिसनहरू आफ्नो पर्सनली कतिवटा भयो?
हो हो, मैले अहिलेसम्म 7वटा एकल चित्रकला प्रदर्शनी गरिसकेँ। सामूहिक चित्रकला प्रदर्शनीहरू त भइरहेको छन्।
राम्रै मूल्यमा बिक्री हुन्छन्?
ठिकै छ, राम्रो छ।
सबैभन्दा महँगो कतिमा बिक्री भएको थियो तपाईँको?
2,50,000 जतिको बिक्री भएको छ एउटा पेन्टिङ। कहिलेकाहीँ बिक्री हुन्छ 50,000, 60,000, 1 लाख, यस्तै यस्तै पैसाको बिक्री हुन्छ।
राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय रूपमा बढी व्यापार होला होइन, बाहिरको मान्छेहरूले धेरै किन्नुहुन्छ?
बाहिरकोले चाहिँ अलिक कमन खालको बढी किन्नुहुन्छ। नेपाली बायरहरू पनि अहिले राम्रो राम्रो बायरहरू हुनुहुन्छ, नेपाली बायरहरूले पनि किन्नुहुन्छ। विदेशमा पनि राम्रो कलर।
नेपालमा पनि अहिले जस्तो घर सजावटको लागि पनि किन्नेहरू हुनुहुन्छ होला नि?
सजावटको लागि किन्ने पेन्टिङ, फेरि पेन्टिङको विभिन्न प्रकारहरू छ कि फेरि यसलाई पनि अलिक गहिरेर बुझ्नुपर्छ जस्तो लाग्छ। एउटा टिपिकल्ली सजाउने खालको मात्रै पेन्टिङ हुन्छ होइन, अर्को चाहिँ पेन्टिङ भनेको चाहिँ अ काइन्ड अफ प्रपर्टी हो क्या। त्यो प्रकारले कलेक्ट गर्ने पेन्टिङहरू फेरि भिन्न हुन्छ क्या। एउटा स्किल किन्ने हुन्छ, कस्तो राम्रो बनाएछ, झट्ट हेर्दा राम्रो देखिन्छ होइन, हिमाल पहाड तराई अथवा कसैको फोटो बनायो। अर्को चाहिँ विचार हुन्छ क्या। तपाईँले शिल्प किन्ने कि विचार किन्ने दुइटा हुन्छ क्या। तपाईँले विचार भएको पेन्टिङहरू किन्नु भने त्यसको रेटहरू बढ्दै जान्छ। तपाईँले मसँग 1 लाखमा किन्नुभयो पेन्टिङ, पछि त्यो पेन्टिङहरू मेरो जति मेरो हाइट बढ्दै जान्छ अथवा मेरो विचारहरू नयाँ नयाँ आउँदै जान्छ, त्यो पेन्टिङको पनि भ्यालु बढ्छ कि। त्यसले गर्दा सजाउने हिसाबले मात्रै पेन्टिङ किन्ने भन्दा नि विचारलाई कलेक्ट गर्ने र त्यसलाई फेरि क्यास गर्ने हिसाबले पनि किन्ने चलन हुन्छ। त्यो दुई प्रकारको हुन्छ।
अब सङ्गीतको नै कुरा गरौँ, हालसम्म कतिवटा भयो गीत, कतिमा सङ्गीत गर्नुभयो?
गीत त 20-25वटा जति भइसकेका छन्, अहिले भइरहेछ, 8-10वटा बाँकी आइरहेछ।
यो गीतमा त आफै अब गायकको रूपमा नै हुनुहुन्छ होइन, अपकमिङ के छ, फेरि गायनमा पनि लागिरहने सोच छ कि?
हो, त्यस्तो त छैन। फेरि सङ्गीतकारहरू गायक त हुन् नै फेरि, जो पनि सङ्गीतकारहरू, तर सङ्गीतकारले गरेको सङ्गीतलाई गायकले अझ परिमार्जित रूपले र अझ ब्युटिफुल्ली गाउँछन् क्या। खासमा त्यस्तो रहन्छ र गायकको पनि विशेष भूमिका रहन्छ। म चाहिँ अब एउटा दुइटा गीत त गाउन पनि त पऱ्यो नि। फेरि अघि तपाईँलाई प्रसङ्ग जोडिहालेँ, एउटा गाउँको विकट ठाउँमा रोदी बस्दा गएको, गाई चराउँदा गएको, घाँस काट्दा गएको, त्यो मनको खुड्किलाहरू धेरै छन् क्या। त्यसको लागि नि के कस्तो हुन्छ भनेर पनि गएको हो खासमा होइन। र अर्को कुरो सङ्गीतकारले पनि गाउँदो रहेछ, राम्रो रहेछ भन्ने भयो भने पछि राम्रै हुन्छ गायकहरूलाई पनि। यो सङ्गीतकारसँग त त्यो क्यापेसिटी भोकलको रेन्जहरू पनि राम्रो छ, सिकाउँदाखेरि पनि अलिक मजा आउने त्यस्तो हुन्छ।
रोदीको प्रसङ्ग जोडिहाल्नुभयो, रोदी बस्दा प्रेम भएको कुनै सम्झना?
त्यस्तो प्रेम त अब त्यो इनोसेन्ट लभ हो, चाइल्ड लभ होइन, त्यस्तो लभहरू हुन्थ्यो। कोही नानीहरूलाई मनपर्ने होइन, बोल्दै हुन्थ्यो, सँगै हिँड्दै हुन्थ्यो स्कुलमा, बेन्चमा पनि अलिक टाढा बसे पनि यसो हेर्ने भन्ने यो त सबै कमन चिज त भइहाल्यो नि होइन। ए हुन्थ्यो, त्यो एकदम नर्मल हो। किन भन्दा हो
हामी धेरै भाग्यमानी छौँ, गाउँको एउटा अनुभवहरू पनि छ हामीसँग धेरै होइन, सहरमा आएर यो।
हो हो हो, हाम्रो पुस्ता त एकदमै राम्रो पुस्ता हो, जसले एकदमै त्यो टिपिकल गाउँको पुस्ता पनि देखियो। अब अहिले चाहिँ तपाईँ आधुनिक समाज होइन, छिनमै एउटा औँलामा संसार छ भन्ने जमाना पनि देखियो। एकदम लक्की हो हामी जस्तो लाग्छ।
भनेपछि अहिले चित्रकला र सङ्गीतलाई सँगसँगै लगिरहनु भएको छ, हुन त कलाकै विधा अन्तर्गत पऱ्यो दुइटै।
हो, विधा नै हो। र दोस्रो कुरो मैले किन लैरहेको छु भन्ने पनि क्वेसन हुनसक्छ होइन। मैले लानुको पछाडि पनि एउटा कारण चाहिँ छ क्या। पछि त्यो मैले एउटा कुनै पर्फर्म मार्फत नै देखाउँछु नि, अनि बल्ल किन रहेछ त गरेको भन्ने हुन्छ होइन। एउटा पेसाको हिसाबले अब सङ्गीत गरेर अब जीविकोपार्जन पनि हुनसक्छ अथवा चित्र गरेर जीविकोपार्जन हुनसक्छ होइन। अर्को चाहिँ के हुन्छ भन्दा तपाईँले कुनै पनि सिर्जना गर्दा त्यसको डेस्टिनेसन के हो त भन्ने पनि हुन्छ क्या। त्यो डेस्टिनेसन चाहिँ मसँग एकदम क्लियर छ क्या। मैले किन म्युजिक कम्पोजिसन गरिरहेको छु अथवा मैले किन नयाँ नयाँ पेन्टिङहरू गरिरहेको छु भन्ने मेरो एउटा वे छ क्या। त्यो वेको लागि पनि मैले यो सिर्जना गरिरहेको छु कि खासमा चाहिँ त्यस्तो हो।
हुन्छ, यहाँको यो सक्रियता यसै गरी रहिरहोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, आफ्नो समय छुट्याएर व्यस्त समयका बावजुद पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकलाई कुनै म्यासेज छ भने छोड्न सक्नुहुन्छ।
हार्दिक धन्यवाद दिपज्योतिजी, तपाईँको यो लोकप्रिय कार्यक्रममा मलाई पनि इन्भाइट गरेर दुई चार कुरा राख्ने मौका दिनुभयो। आदरणीय दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा तपाईँले कुनै सिर्जना गर्दै हुनुहुन्छ भने कम्तीमा पनि त्यो सिर्जनाले समाजमा कस्तो असर पार्छ र के को लागि मैले गर्दैछु भन्ने प्रश्न हुनु जरुरी छ। चाहे त्यो सङ्गीत होस्, चाहे त्यो कला होस्, चाहे त्यो साहित्य किन नहोस्। त्यसैले गर्दा हामी क्लियर भएर, बुझेर, त्यो सम्बन्धी ज्ञान भएर सिर्जनातिर लागौँ। नेपाली कला, सङ्गीत र साहित्यले नै समाज परिवर्तन सम्भव छ भन्ने अभियानमा छौँ हामी। तपाईँहरू पनि त्यसमा जोडिन आग्रह गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकबिन, नेपाल चौतारीको प्रस्तुति कार्यक्रम पाहुनामा आज मैले ज्योति प्रकाशजीलाई बोलाएको थिएँ र उहाँसँग धेरै कला, साहित्य, सङ्गीतका विषयमा बलाइकुसारी गऱ्यौँ। अर्को एपिसोडमा अर्को व्यक्तिलाई लिएर आउनेछु। तबसम्मको लागि दिपज्योतिलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।